दर्शकवृन्द, के हेमराज भुजेल गरिब भएकै कारणले गर्दा उनलाई अपहेलना गरिएको हो त? हेमराज भुजेलले एक सानी बच्चा बालिकालाई पैसा दिन खोज्दा ती बालिका बच्चाको आमा बुवाले भने पैसा किन लिन मानेनन् त? हो, अहिले यिनै भिडियो, यिनै विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले आफ्नो विचारधारणा र टीका टिप्पणीहरू गरिरहेका छन्। पहिले हेरौँ यो छोटो भिडियोलाई।
के हो यो? किन किन?
ए, माया गरेर दिया हो बिचरा।
ए होइन, त्यस्तो पैसा मलाई दिनु।
होइन होइन। ए, होइन, माया गरेर दिया हो।
होइन, उसले
ल, ल, हेमराज, हेमराज, भयो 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 भयो।
त्यो भयो कि दाइ छोड।
भयो, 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 भयो।
बाबा, can you please stop him? हामी लिँदैनौँ कि दाइ, भेट सरी।
भयो, भयो के पर्दैन भने? दिनुहुन्छ नि त दाइले, दाइले दिनुहुन्छ। उसले सोच्छ मनले दिनु खोजेको हो, तर उसले बुझ्दै बुझ्दैन कि। भयो के आऊ हेमराज।
दर्शकवृन्द, यसरी हेमराज भुजेलले ती सानी नानी बालिकालाई माया गरी पैसा दिन खोज्दा ती सानी नानी बालिकाको आमा बुवाले भने हेमराज भुजेलले दिन खोजेको पैसा भने लिन मानेनन्। अहिले यो भिडियोलाई हेरेर सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले, आम नेपाली जनताहरूले ती आमा बुवाप्रति निकै नराम्रो टीका टिप्पणीहरू गरिरहेका छन्। हुन त हेमराज भुजेललाई आफ्नै मानसिकताले भने जस्तो साथ नदिएको व्यक्ति हुन्, तर पनि उनले बेला बेला आम नेपाली दर्शक, आम नेपाली जनताहरूलाई हँसाउने, रुवाउने र मनोरञ्जन दिने काम गरिरहेका हुन्छन्।
सम्झना आइरहने, सम्झु मलाई झन् मुटु खाइरहने, पानी खुवाको।
मार्यो मार्यो, भयो भयो, उता अब।
यसरी बेला बेला अरूलाई हँसाउने, नचाउने र रमाइलो गराउने व्यक्ति हुन् हेमराज भुजेल। कुनै बेला आफूलाई नै खानेकुराको अभाव परी अरूसँग सहयोग मागी खाने व्यक्ति हुन् हेमराज भुजेल। तर उनै व्यक्तिले आज बन्दीपुरमा एक बालिकालाई सहयोग गर्न खोज्दा, यानि कि माया दयाको हिसाबले उनले पैसा दिन खोज्दा तिनै बालिकाको आमा बुवाले भने हेमराज भुजेलले दिइरहेको पैसा अस्वीकार गरे, लिनै मानेनन्। जुन भिडियोको कारणले गर्दा अहिले सामाजिक सञ्जालमा निकै टीका टिप्पणीहरू भइरहेको छन् कि विभिन्न व्यक्तिहरूले ती बालिकाको आमा बुवाहरूलाई नराम्रो टीका टिप्पणी गरिरहेका छन्। हेमराज भुजेलले यसरी ती सानी नानी बालिका बच्चालाई पटक पटक पैसा दिने प्रयास गरिरहेका छन्, तर ती सानी नानी बालिका बच्चाको आमा बुवाले भने हेमराज भुजेलले दिन खोजिरहेको पैसा लिनै मानिरहेका छैनन्, लिनै दिएनन्। हेमराज भुजेलले यसरी ती सानी नानी बालिका बच्चालाई पैसा दिन खोज्दा ती बालिका बच्चाको आमा बुवाले लिन अस्वीकार गरेपछि अहिले सामाजिक सञ्जालमा उनीहरूको निकै चर्चा भइरहेको छ। विशेष गरी अहिले सामाजिक सञ्जालमा आम नेपाली जनताहरूले निकै गुनासो व्यक्त गरिरहेका छन् कि एउटा सामान्य साधारण गरिब व्यक्तिले कोही कसैलाई सहयोग गर्नु पाप हो त? के गरिबको पैसा पैसा होइन र?
लिँदैनौँ कि दाइ, भेट सरी।
किन गरिबलाई यसरी हेपिन्छ?
अलिअलि त दिनु
किन गरिबलाई अझै पनि तल्लो स्तरमा राखिन्छ भन्दै अहिले सामाजिक
भयो भयो के पर्दैन भने?
अलिअलि त।
सञ्जालमा आम नेपाली जनताहरूले निकै गुनासो र दुःखहरू व्यक्त गरिरहेका छन्।
दिनुहुन्छ नि त दाइले, दाइले दिनुहुन्छ।
दर्शकवृन्द, तपाईँ हामी यही भिडियोबाट स्पष्ट हुन सक्छौँ कि साँच्चीकै धनी र गरिब हुने र नहुने व्यक्तिहरूमा कति फरक हुँदो रहेछ भन्ने कुरा, धनी र गरिब बीचको सोच कति अन्तर हुने रहेछ भन्ने कुरा तपाईँ हामी यही भिडियोबाट स्पष्ट हुन सक्छौँ।
उसले सोच्छ मनले दिनु खोजेको हो, तर उसले बुझ्दै बुझ्दैन कि। भयो के आऊ।
हुन त केही व्यक्तिहरूले ती सानी बालिका बच्चाको आमा बुवाहरूले सही गरे भनेर पनि भनिरहेका छन्, किनभने यसरी अन्जान व्यक्तिले बाटो बाटोमै पैसा दिनु, त्यो पनि यी सानी बच्चालाई पैसा दिनु, केही चिज दिनु राम्रो होइन। त्यसैले आमा बुवाले पैसा लिन अस्वीकार गरेकै राम्रो हो भन्दै समर्थन पनि गरिरहेका छन्। तर तिनै हेमराज भुजेलको ठाउँमा अरू कुनै ठुला व्यक्ति, ठुला नेता भइदिएको भए ती आमा बुवाले पैसा लिनका लागि सहजै खुसी हुँदै स्वीकार गर्थे भन्दै केही आम नेपाली जनताहरूले हेमराज भुजेललाई अन्य व्यक्तिसँग तुलना समेत गरेका छन्। दर्शकवृन्द, यो भिडियोमा को सही को गलत हुन सक्ला त? के एउटा साधारण गरिब व्यक्तिले कोही व्यक्तिलाई यानि कि कुनै धनी व्यक्तिलाई पैसा दिनु, सहयोग गर्नु गलत होला त? दर्शकवृन्द, हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र जुन भिडियोमा देखिएको दुवै पक्षको क्रियाकलापलाई तपाईँहरूमा समेट्ने प्रयास गरे, तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।